एक पटक गरे पछाडि अर्को पटक लिङ्गै नउठ्ने, आफ्नो पार्टनरहरूले अनि हाम्रो चाहिँ गर्लफ्रेन्डहरूले चाहिँ एकदमै हामीलाई चाहिँ नजरअन्दाज गर्ने हैन, अनि बाहिरतिरको चाहिँ केटाहरूसँग चाहिँ नराम्रो नाता सम्बन्धहरू चाहिँ बनाउने, यस्तो चाहिँ के कारणले हुन्छ त है त साथीहरू? तपाईहरूको पनि एक पटक यौन सम्पर्क गरिसके पछाडि चाहिँ अर्को पटक चाहिँ तपाईहरूको पनि लिङ्ग उठ्दैन अथवा खडा हुँदैन। तपाईहरूले आफ्नो लिङ्गलाई चाहिँ हात्तीको जस्तो हतियार चाहिँ कसरी बनाउने त? अब आफ्नो पार्टनरहरूलाई आफ्नो घरभित्रै तपाईहरूसँग मात्र यौन सम्पर्क गर्दाखेरि चाहिँ कसरी उनीहरूलाई सन्तुष्टि दिने त? र एक रातमा 2-3 पटकसम्म यानि कि 2-3 राउन्ड चाहिँ कसरी यौन सम्पर्क गर्ने त भन्ने कुरामा चाहिँ साथीहरू एकदमै इम्पोर्टेन्ट भिडियो, तपाईहरू सबैजनाले कमेन्ट गरेर चाहिँ मलाई धेरै रिक्वेस्ट गर्नुभएको हुनाले यो भिडियो लिएर आएको छु। भिडियो खासै लामो हुने छैन, बिना स्किप नगरिकन चाहिँ अन्तिमसम्म चाहिँ हेर्नुहोला हैन। यो भिडियो चाहिँ आजको तपाईहरूको लागि चाहिँ एकदमै नलेजवाला भिडियो हुनेछ है त साथीहरू। यदि जोले पनि आफ्नो पार्टनर अथवा गर्लफ्रेन्डहरूलाई चाहिँ एक रातमा 2 पटक या 3 पटक चाहिँ यौन सम्पर्क गर्ने र उनीहरूलाई चाहिँ तपाईहरूको यौन जुन मर्दाङ्गानी जुन तपाईहरूको चाहिँ मर्दाङ्गी देखाउन चाहिँ चाहनु भएको छ, यो भिडियो चाहिँ उहाँहरूको लागि मात्रै एकदमै इम्पोर्टेन्ट हुन्छ हैन त। अब त्यो एकचोटि जाने अनि भाँडा माझेको झैँ गरेर सेलासुले पार्ने निस्केर आउने मान्छेहरूको लागि त यो भिडियो खासै अब त्यति उ छैन हैन। त्यसैले यो भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्नु होला है त साथीहरू। सबैभन्दा पहिला त साथीहरू अहिलेको जति पनि यो दुनियाँमा छ नि त, अब नराम्रो नराम्रो ट्याब्लेटहरू आएको छ। अनि जुन यौन सम्पर्क चाहिँ 2 पटक 3 पटक गर्ने यो केटा मान्छेहरूले चाहिँ खाने यो भेग्रा भन्ने ट्याब्लेट आएको छ। यो ट्याब्लेटको सेवन चाहिँ गरेर आफ्नो पार्टनरहरूले धेरै जस्तो चाहिँ जुन गर्लफ्रेन्डलाई चाहिँ पहिलो पटक भेट्न जाने बोयफ्रेन्डहरूले चाहिँ यस्तो ट्याब्लेटहरू खाने गर्छन्। अनि उनीहरू चाहिँ यो खाँदा खाँदै जस्तै पहिलो पटक चाहिँ उनीहरू चाहिँ यो ट्याब्लेट खाएर जान्छन्, उनीहरूले चाहिँ आधा घन्टा अथवा 3-4 राउन्ड चाहिँ आराम तरिकाले चाहिँ आरामसँग चाहिँ उनीहरू चाहिँ यौन सम्पर्क गर्छन्। र यसो गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब अर्को पटक फेरि भेट्नु पर्यो, फेरि अर्को पटक पनि खाने भए र फेरि तेस्रो पटक खाने, यसो गर्दा गर्दै उनीहरूले चाहिँ अब बिना ट्याब्लेट आफ्नो उनीहरूले चाहिँ आफ्नो श्रीमती अथवा आफ्नो गर्लफ्रेन्डहरूलाई चाहिँ यौन सम्पर्क गर्नै नसक्ने, लाज शरम मान्ने अथवा उनीहरूको अगाडि गएर एक पटक भन्दा 2 पटक यौन सम्पर्कै गर्न नसके पछाडि त अब पहिलो भेटमा 3 पटक 4 पटक 5 पटक गरेको मान्छेको त लाज शरम हुने भयो। हो, यस्तै कारणले गर्दाखेरि चाहिँ अहिलेका युवाहरू चाहिँ धेरै चाहिँ यो ट्याब्लेटको चाहिँ शिकार हुनुभएको छ। यस्तो ट्याब्लेटहरू तपाईँहरूले सेवन गर्नुभएको छ भनेदेखि चाहिँ यस्तो ट्याब्लेट नखानुहोला। तपाईँहरूले आफ्नो पार्टनरलाई चाहिँ कसरी 2-3 राउन्डसम्म चाहिँ सजिलो तरिकाले गर्न सक्नुहुन्छ भन्ने कुरा आज मैले यो भिडियोमा तपाईँहरूलाई ट्याब्लेट नखाइकन पनि म तपाईँहरूलाई चाहिँ जुन अहिलेसम्म हामीहरूले एउटा अनुभव गर्दै आएको कुरा हो, हामी पनि एउटा म्यारिड हो होइन, त्यसैले हाम्रो मेरो यानि कि मेरो अथवा सबै म्यारिड केटाहरूको चाहिँ म एउटा एक्सपिरियन्स तपाईँहरूलाई बताइदिन्छु होइन। यदि तपाईँहरूले सबैभन्दा पहिला चाहिँ तपाईँहरू चाहिँ आफ्नो पार्टनरसँग बेडमा आउनुभयो है त, कुरा सुन्नु है, आफ्नो पार्टनरसँग बेडमा आउनुभयो, तपाईँहरूले यौन सम्पर्क चाहिँ सिधै गएर चाहिँ यौन सम्पर्क गर्नुहुन्छ। यस्तो तरिकाले कहिल्यै पनि सिधै यौन सम्पर्क नगर्नुहोला। तपाईँहरूले सबैभन्दा पहिला चाहिँ आफ्नो पार्टनर चाहिँ बेडमा आउनुहोस्, त्यस पछाडि हल्का मिठा मिठा कुराहरू गर्नुहोस् र त्यस पछाडि तपाईँहरूको पार्टनरको पनि जुन यौनीभित्रको चाहिँ अन्डाहरू चाहिँ फुट्न थाल्छ, खेल्न थाल्छ, उनीहरूमा पनि हल्का शरीरमा चाहिँ करेन्टको जस्तो तापक्रम चाहिँ बढ्न थाल्छ र तपाईँहरूले पनि उनीहरूलाई चाहिँ छोइछाइ गर्ने, उनीहरूको कानतिर हुन्छ, घाँटीतिर हुन्छ, उनीहरूको चेस्टतिर हुन्छ, कता कता हुन्छ, तपाईँहरूले चाहिँ उनीहरूलाई चाहिँ मसाज महसुस गर्ने यानि कि फोर प्ले गर्ने होइन। यस्तो गरेर चाहिँ तपाईँहरूले चाहिँ केही समयसम्म चाहिँ आफ्नो पार्टनरहरूले चाहिँ तपाईँहरूले चाहिँ यौनको आनन्द दिन सक्नुहुन्छ र यसो गर्दाखेरि उनीहरू पनि हल्का उत्तेजित हुने र तपाईँहरूलाई पनि एकदमै चाहिँ रियाक्सन पनि देखाइराखेको हुन्छ है त। र तपाईँहरूले यस्तो तरिकाले उनीहरूसँग यौन सम्पर्क गर्ने बेलामा चाहिँ अगाडि बढ्नुभयो भनेदेखि तपाईँहरूले चाहिँ एक पटक होइन, दुई पटक होइन, तपाईँहरूले 3 पटकसम्म यौन सम्पर्क गर्न सक्नुहुन्छ है त। किन भन्दा तपाईँहरूले पहिलो पटक चाहिँ तपाईँहरूले चाहिँ यौन सम्पर्क गर्नुहुन्छ, त्यो कुकुरले पनि गर्छ, मान्छेले पनि गर्छ, सबैले गर्छ। तर दोस्रो पटक त तपाईँहरूलाई गाह्रो हुन्छ, तपाईँहरूको जुन लुली हुन्छ यस्तो हुन्छ, त्यसलाई कसरी फेरि सिधा बनाउने त, कसरी त्यसमा दम ल्याउने त भन्ने कुरा चाहिँ आजको यो हाम्रो मेन विषय हो होइन। त्यसैले भिडियोलाई ध्यान दिएर चाहिँ हेर्नु होला है त। यदि तपाईँहरूले आफ्नो पार्टनरलाई एकपटक यौन सम्पर्क गरिसके पछाडि तपाईँहरूको लुली यस्तै हुन्छ भनेदेखि तपाईँहरू आफ्नो ठाउँमा यानि कि आफू सुतिराखेको ठाउँमा गएर सुत्ने होइन, आफ्नो पार्टनरलाई च्याट्टै छोड्ने होइन, किनकि त्यही बेलामा जब तपाईँहरूको चाहिँ एकपटक चाहिँ तपाईँहरूको वीर्य चाहिँ उनीहरूको आफ्नो पार्टनरहरूको चाहिँ योनिभित्र चाहिँ खसिसकेको हुन्छ। त्यहाँ उनीहरू तपाईँहरूको तातो वीर्यले गर्दाखेरि उनीहरूभित्र चाहिँ झन् एक प्रकारको चाहिँ एकदमै उनीहरूलाई चाहिँ यौन सम्पर्क गर्ने चाहिँ उत्तेजित होइन, उनीहरूको चाहिँ यौन जुन ऊ हुन्छ नि त रियाक्सन चाहिँ उनीहरूको चाहिँ बढ्छ क्या। अनि त्यस्तो बेलामा तपाईँहरूले च्याट्टै छोडेर गएपछि उनीहरू त अनि यता न उताको भयो, आउनुहोस् मेरो बा मलाई पुगेन भन्न सक्दैन, अनि उनीहरूले खोज्छ बाहिरको मान्छे। यदि तपाईँहरूले त्यस्तो एकपटक गरिसके पछाडि तपाईँहरू तुरुन्तै आफ्नो ठाउँमा गएर सुत्नुहुन्छ भने यस्तो कहिल्यै पनि नगर्नुहोला। यदि तपाईँहरूले त्यस्तो गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू पहिला आफ्नो पार्टनरहरूसँग एकपटक यौन सम्पर्क गरिसके पछाडि तपाईँहरूले बिस्तारै बिस्तारै आफ्नो पार्टनरको चाहिँ उनीहरूको चाहिँ यौनीलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो हातले चाहिँ बिस्तारै बिस्तारै भए पनि खेलाइदिन सक्नुहुन्छ। उनीहरूको यौनीभन्दा माथिल्लोपट्टि चाहिँ एउटा सानो मोटरको गेडाको जस्तो दाना हुन्छ, उनीहरूको चाहिँ यौनीभित्र चाहिँ तपाईँहरूको लिङ्ग छिराउनु मात्रै चाहिँ त्यो कुनै यौन सम्पर्क गर्नु हुँदैन होइन। उनीहरूको जुन यौनीभन्दा बाहिरपट्टि रहेको मोटरको दाना जस्तो त्यसलाई चलाइदिनु होला। उनीहरू एकछिन चाहिँ त्यसैमा आनन्द लिइराखेका हुन्छन् र तपाईँहरूले पनि केही लगभग 1-2 मिनटसम्म चाहिँ तपाईँहरूको पनि रेस्ट हुन्छ र तपाईँहरूको लिङ्ग चाहिँ फेरि पनि तपाईँहरूको लिङ्ग उत्तेजित हुन पनि थाल्छ। र यदि त्यसो गर्दाखेरि पनि तपाईँहरूको लिङ्ग उत्तेजित भएन भने तपाईँहरूले चाहिँ उनीहरूको आफ्नो पार्टनरहरूको चाहिँ अब बुब्सहरू होइन, ऊहरू पनि अब निप्पलहरू पनि तपाईँहरूले आफ्नो मुखले चाहिँ खान सक्नुहुन्छ। र यसो गर्दाखेरि उनीहरूलाई चाहिँ एकदमै उनीहरू चाहिँ जुन उत्तेजना उनीहरूको यौन उत्तेजना हुन्छ त्यो पनि बढिराखेको हुन्छ र तपाईँहरूको पनि लिङ्ग चाहिँ बिस्तारै बिस्तारै चाहिँ फेरि उठ्ने क्रममा हुन्छ। र त्यति गर्दाखेरि पनि उठेन भनेदेखि चाहिँ तपाईँहरूको आफ्नो हातले तपाईँहरूको लिङ्गलाई समातेर उठाउँछु भनेर तपाईँहरूले जति झ्याके पनि जति झड्का दिए पनि त्यो त उठ्नेवाला छैन। त्यसैले त्यो त तपाईँको हात हो, त्यसैले चाहिँ तपाईँको आफ्नो पार्टनरको हातलाई चाहिँ तपाईँहरूको लिङ्गमा राख्नुहोला र बिस्तारै बिस्तारै चाहिँ चलाइदिन भन्नुहोला। किनकि तपाईँहरूको शरीर कति डिग्रीको, तपाईँहरूको शरीरभित्र चाहिँ कति डिग्रीको तापक्रम तातिरहेको छ होइन। अब तपाईँहरूको लिङ्ग तपाईँको हातले छुँदाखेरि तपाईँहरूको हातमा र तपाईँहरूको लिङ्गमा चाहिँ एउटै डिग्रीको तापक्रम भएको हुन्छ। त्यसैले तपाईँहरूले चाहिँ सेकेन्ड पटक या थर्ड पटक चाहिँ तपाईँहरूले 3 राउन्ड 2 राउन्ड गर्दाखेरि तपाईँहरूको हातले समातेर हल्लाएर खेलाएर अब यताउता गरेर होइन, अब छत्तिस छत्तिस गरेर त्यसलाई उठाउँछु भन्ने त्यो सोच्दै नसोच्नुहोस्। त्यसैले तपाईँहरूको आफ्नो पार्टनरको चाहिँ तपाईँहरूको शरीरको तापक्रमभन्दा उनीहरूको तापक्रम बढेको हुन्छ है त। त्यसैले उनीहरूको आफ्नो हातलाई चाहिँ तपाईँहरूको लिङ्गमा राखेर चाहिँ हल्का मसाज गरिदिन भन्नुहोला। होइन भनेदेखि चाहिँ तपाईँहरूको जुन चाहिँ चेस्टको चाहिँ निप्पलहरू हुन्छ त्यहाँ पनि तपाईँहरूको चाहिँ पार्टनरलाई चाहिँ हल्का तपाईँहरूले कुनै दिन ट्राई गराउनु होला होइन। तपाईँहरूको यो जुन चेस्ट हुन्छ यसमा चाहिँ तपाईँहरूको पार्टनरले चाहिँ आफ्नो मुखले चाहिँ यहाँ चाहिँ तपाईँहरूले खाना भन्न सक्नुहुन्छ। यसो गर्दाखेरि तपाईँहरू भित्र भएको लुकेर बसेको जुन तपाईँहरूको त्यो एउटा पावर हुन्छ, मर्दाङ्गी हुन्छ, त्यो चाहिँ तपाईँहरूको फेरि पनि सुरु हुन्छ है त साथीहरू। र तपाईँहरूले यस्तै गरेर जब तपाईँहरूले वीर्य निकाल्नुहुन्छ त्यस पछाडि तपाईँहरूले एकछिन चाहिँ तपाईँले आफ्नो पार्टनरको पनि छोइदिनुहोस् र पार्टनरलाई तपाईँको पनि छुन दिनुहोस्। यस्तो गर्नुभयो भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ कमसेकम 2 राउन्ड या 3 राउन्ड त तपाईँहरूले आँखा चिप्मा गरेर न औषधि न ट्याब्लेट केही पनि नखाइकन तपाईँहरूले चाहिँ यौन सम्पर्क गर्न सक्नुहुन्छ है त साथीहरू। र धेरै जस्तो चाहिँ के हुन्छ भन्दाखेरि यो जति पनि यो जुन केटाहरू जब हामीले चाहिँ यौन सम्पर्क गरिन्छ त्यतिखेर चाहिँ यो जुन अब जब हाम्रो पार्टनरहरू चाहिँ साइडमा बसेको हुन्छ अथवा गर्लफ्रेन्डहरू बसेको हुन्छ, हामीले जति नै उनीहरूको चाहिँ यौनीलाई चलाउने, जति नै उनीहरूको चाहिँ यौनीलाई खेलाउने, जति नै उनीहरूको यौनीमा भएको मोटरको दानालाई चलाउने, अब कतिपय केटाहरूले त आफ्नो यो जिब्रो हुन्छ त्यसले पनि त्यो जिब्रोले पनि उनीहरूको यौनीलाई खेलाइदिने। त्यस्तो गर्दाखेरि पनि कतिपय लेडिजहरूले चाहिँ कुनै रियाक्सनै नदिने, मरेको मान्छे जस्तो फ्ल्याट भइदिने होइन, अब कुनै शरीरको बडी पार्ट नै हल्लेको हुँदैन, त्यो लासमाथि गएर यौन सम्पर्क गरेको जस्तो चाहिँ केटाहरूलाई धेरै फिल हुन्छ। र घरको बुढीले चाहिँ जब आफ्नो श्रीमान र आफ्नो बोयफ्रेन्डहरूलाई चाहिँ कुनै रियाक्सन नै नदिने अनि त्यस्तो भयो भनेदेखि चाहिँ जब यौन सम्पर्क गरिन्छ त्यतिखेर त अब ऊ हुँदैन नि त, त्यतिखेर चाहिँ अब त्यो केटाहरूलाई पनि अलिकति गाह्रो हुन्छ। र उनीहरू पनि जब यस्तै कारणले गर्दाखेरि चाहिँ नेपालमा धेरै जस्तो चाहिँ केटाको पनि र केटीको पनि धेरै जस्तो घरबाट चाहिँ बिग्रिराखेको हुन्छ होइन। त्यसैले गर्दाखेरि यदि तपाईँहरूको पार्टनरले पनि कुनै रियाक्सन दिनु हुँदैन, लाइनमा आउनु हुँदैन, उत्तेजना देखाउनु हुँदैन भनेदेखि चाहिँ तपाईँहरूले पनि आफ्नो पार्टनरहरूलाई काँचो प्याज हुन्छ जुन त्यो प्याज चाहिँ तपाईँहरूले चाहिँ आफूले जुन खाना खाने बेलामा चाहिँ काँचो प्याजहरू चाहिँ हल्का उनीहरूलाई चाहिँ खाना दिनु होला। र केटा मान्छेहरूले पनि बिहान उठेर चाहिँ लसुन चाहिँ काँचो लसुन चाहिँ खानु होला। जब तपाईँहरूले काँचो लसुन खाँदाखेरि चाहिँ तपाईँहरूको घाँटी चाहिँ एकदम तरिकाले पोल्छ, पिरो हुन्छ नि हो। जब तपाईँहरूको त्यो पिरो भयो भने तपाईँहरूको शरीरभित्र लुकेर बसेको जति पनि उत्तेजनाहरू त्यो कुना कुनामा लुकेर बसेको छ त्यो चाहिँ उठ्न थाल्छ है त, जाग्छ क्या त्यो निदाएको शरीर है। त्यस्तो गर्दाखेरि तपाईँहरूले डेली 6-7 दिन हप्ता दिन जति तपाईँहरूले त्यस्तै गरेर लसुन खानुभयो भने तपाईँहरूको लिङ्ग पनि दह्रो हुन्छ, हात्तीको जस्तो कडा हुन्छ, हतियार बन्छ। र तपाईँहरूको पार्टनरलाई पनि तपाईँहरूले रेगुलर रूपमा चाहिँ खाना खाने बेलामा तपाईँहरूले काँचो प्याज दिनुभयो भने काँचो प्याजले हामी मानिसको जति पनि यो शरीर हुन्छ त्यसलाई चाहिँ हिट बनाउने काम गर्छ होइन। यदि तपाईँहरूलाई ज्वरो नै आएको छैन, तपाईँहरूले एउटा प्याजलाई चाहिँ काटेर त्यो प्याज चाहिँ यो काखीमा हालेर बस्नुहोस्, तपाईँहरूलाई ज्वरो आउँछ क्या 10 मिनटभित्र होइन। त्यो काँचो प्याज चाहिँ तपाईँहरूले आफ्नो पार्टनरलाई चाहिँ डेली रूपमा खाना दिनुहोस्, खाना खाने बेलामा, बिहान, दिउँसो, बेलुका नास्तामा, बेलुका खानामा होइन। यस्तो गर्नुभयो भने तपाईँहरूले कमसेकम 4-5 दिनसम्म यस्तो गरेर हेर्नु होला, तपाईँहरूको पार्टनरहरूले पनि तपाईँहरूलाई उल्टै रियाक्सन दिन्छ क्या। र तपाईँहरूले जब अहिले चाहिँ तपाईँहरूले आफ्नो पार्टनरलाई, आफ्नो बुढीलाई, बुढी आज चाहिँ यस्तो काम गरौँ न, आज सकेन हो भन्ने, तपाईँहरूले कन्टिन्यू आफ्नो पार्टनरलाई चाहिँ त्यस्तै तरिकाले प्याज खुलाउनुहोस् र आफू पनि लसुन खाएर दह्रो बन्दै बस्दै गर्नुहोस्। 2-3 दिन 4 दिन चाहिँ तपाईँहरूले चाहिँ विचार गर्नुहोस्। यदि तपाईँहरूको पार्टनरले अहिले यौन सम्पर्क गर्न दिँदैन भने पनि 4-5 दिन पछाडि जब लगातार प्याज खाएको दिन हुन्छ, 4-5 दिन बिते पछाडि चाहिँ तपाईँहरूको पार्टनरले चाहिँ आफै कोट्याउँछ क्या, के के भन्ने आफै बोलाउँछ है त साथीहरू। साथीहरू तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो आजको होइन? यस्तै यस्तै भिडियोहरू चाहिँ हाम्रो जुन यो फेसबुक पेज छ यसमा पनि हामीले धेरै अपलोड गर्ने गरेका छौँ र धेरै मिलियन्समा भ्युज गएको पनि धेरै भिडियोहरू पनि छन्, तपाईँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ होइन। र जुन हाम्रो यो मिस्टर बुद्ध युट्युब च्यानल छ, मिस्टर बुद्ध युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गर्नुभएको छ भनेदेखि चाहिँ यो भिडियो हेरेर के सिक्नुभयो अथवा तपाईँहरूलाई के कुराको कमी छ त्यो चाहिँ एउटा तलपट्टि कमेन्टमा चाहिँ लेख्न नबिर्सिनु होला। र अहिले मैले चाहिँ मिस्टर बुद्ध भनेर चाहिँ एउटा फेसबुक पेज पनि खोलेको छु। यो भिडियो चाहिँ कुन पेजमा आउँछ, मिस्टर बुद्धमा आउँछ कि यौन स्टोरीमा आउँछ थाहा छैन। र यदि तपाईँहरूले अरू कुराहरू अन्य कुराहरू पनि हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू मिस्टर बुद्धमा चाहिँ पनि आउन सक्नुहुन्छ। Facebook channel, Facebook page mister Buddha पनि छ र युट्युब च्यानल चाहिँ मिस्टर बुद्धमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। साथीहरू तपाईँहरूलाई के कस्तो लाग्यो यो भिडियो है, तपाईँहरूलाई चाहिँ राम्रो लागेको भएदेखि पनि राम्रै कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई कुनै पनि कुराहरूको चाहिँ यस्तै तपाईँहरूलाई समस्या परेको छ, आफ्नो साथीभाइहरूलाई भन्न सक्नुभएको छैन, डाक्टरहरूकोमा जान सक्नुभएको छैन अथवा डाक्टरहरूलाई गएर केही भन्न सक्नुभएको छैन, लजाउनु भएको छ भनेदेखि तपाईँहरूले यस्ता यस्ता यौन सम्पर्कको बारेमा तपाईँहरूको श्रीमतीहरूमा देखिने जति पनि यो कारणहरू हुन्छ, तपाईँहरूमा देखिने हुन्छ, यो चाहिँ तपाईँहरूले चाहिँ हाम्रो यो भिडियोको कमेन्ट बक्समा गर्नुहोला। म चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो लिएर चाहिँ बनाएर लिएर आउनेछु। अहिलेको लागि नमस्कार, बाई बाई।